नमस्कार यहाँहरू सम्पूर्णलाई। भूपेन्द्रले भुन्टीसँग अहिले आफूले पनि माफी मागेका छन्। भुन्टीले बेला बेलामा परिवारको लागि भलो चाहँदा र उसले गल्ती नगर्दा पनि भुन्टीले सबै परिवारको भलो चाहँदा पनि भूमिका र भूपेन्द्रको भाइ भीम, भूमिका र आमाले उनलाई नचाहिने कुरा लगाएर उसले नगरेको दोष पनि सबै भुन्टीलाई लगाएर भूपेन्द्रलाई पनि तेरी बुढीले गरेको भनेर सधैँ नेगेटिभ मात्रै सोचिरहेका हुन्थे भुन्टीलाई सबै परिवारले। अहिले सुकुमाया आएपछि भुन्टी निर्दोष छन् भन्ने पत्ता लागिसकेपछि अहिले भूपेन्द्रले पनि भुन्टीलाई साह्रै माया गरेका छन् र आफूले पनि माफी मागेका छन्। मैले अन्जानमा गल्ती गरेँ, मलाई माफी देऊ र अब आइन्दा मैले कहिल्यै गल्ती गर्ने छैन भनेर भूपेन्द्रले आफ्नी श्रीमतीसँग माफी मागेका छन् भने आफ्ना भाइ र बहिनीलाई पनि भुन्टीको खुट्टा ढोकेर आमासहित तिमीहरू दुवैजनाले माफी माग्नुपर्छ भनिरहेका छन्। दर्शकवृन्द, भुन्टीलाई हजुरहरूलाई थाहा नै छ, यी तिनजनाले त अत्याधिक दुःख दिइरहेका थिए। भुन्टी साह्रै पीडामा थिइन्, केही गरे पनि सुख नदिने, भुन्टीले सबैको भलो चाहेर राम्रो गरे पनि उनीहरूले नराम्रो मात्रै चिताउने, तर त्यति गर्दा पनि भुन्टीले सहेर उनीहरूको भलो नै चाहेकी हुन्थिन्। बल्ल पत्ता लाग्यो कि भुन्टीले नराम्रो गरेकी छैनन्, सबैको लागि राम्रो नै गरेकी छिन् भन्ने सुकुमाया आएपछि सुकुमायाले सबै प्रमाण देखाएर भुन्टी निर्दोष छन् भनेर सब परिवारलाई प्रमाणसहित बुझाइदिएकी छिन्। त्यसो भएपछि बल्ल भूपेन्द्रले आफ्नी श्रीमती गलत रहेछ, मैले ऊ गलत नहुँदा नहुँदै पनि श्रीमतीलाई गाली गलोज गरेर दुःख दिएँ भनेर भुन्टीसँग पटक पटक माफी मागिरहेका छन्। र अब भने सुकुमाया आएपछि भुन्टीको जीवनमा पनि पक्कै उज्यालो आउनेछ। जहिलेसुकै रातपछि दिन त अवश्य नै आउँछ, त्यो पर्खन मात्रै गाह्रो हो। र अहिलेसम्म भुन्टीलाई यति गाह्रो बनाएका थिए र भुन्टीले सहेर बसेकी थिइन्। कसरी सहेर बसेकी थिइन्, अत्यधिक ज्यादती नै गरिरहेका थिए। अहिले भने अब हामी नै गलत रहेछौँ, भुन्टीले गलत गरेकी छैनन् भन्ने भूपेन्द्रले छर्लङ्ग थाहा पाइसकेपछि बल्ल आमा र भाइ र बहिनीलाई पनि गाली गरिरहेका छन्। भाउजूसँग माफ माग, तिमीहरूले खुट्टा ढोक, तिमीहरूले अनाहतमा भुन्टीलाई दोष लगायौ भनेर भनिरहेका छन्। अब पक्कै पनि भीम, भुन्टी ए भीम, भूमिका र भूमिकाकी आमाले पनि पक्कै भुन्टीसँग माफी माग्छन् होला। नमागे त त्यहाँ सुख नै छैन। उनीहरूले भुन्टीलाई अत्याचार साह्रै गरिसकेका छन्। पक्का पनि माग्छन् होला। अबदेखि भुन्टीको जीवनमा नयाँ उज्यालो छाउनेछ। भूपेन्द्रले पनि साथ दिनेछन् र भूपेन्द्र सँगसँगै भुन्टीका जेठाजुले पनि भुन्टीले गल्ती नगरेका बेलामा भाउजू भनेको आमा समान हो, तिमीहरूले भाउजूसँग माफ माग, अनि बल्ल तिमीलाई गाउँ जाने पैसा दिन्छु भनेर भूमिकालाई पनि भनेका छन्। अब भने भुन्टीको साथ सपोर्ट दिने भुन्टीका जेठाजुले त पहिला पनि सपोर्ट गर्नुभएकै थियो, तैपनि उहाँहरूलाई पनि भुन्टी तैपनि निर्दोष छैनन् कि भन्ने पनि केही शङ्का थियो। अहिले भने भुन्टी पुरै टोटल्ली निर्दोष छन् भनेपछि अब जेठाजुले पनि फुल्ली सपोर्ट गर्नुभएको छ र आफ्ना बुढा भूपेन्द्रले पनि सपोर्ट गरेका छन्। अब भने पक्कै भुन्टीको जीवनमा उज्यालो छाउनेछ र मुहारमा खुसी छाउनेछ र भुन्टीको मुहारमा खुसी छाएपछि पक्कै हजुर हाम्रो मुहारमा पनि खुसी छाउनेछ। भुन्टीको जीवनमा आएको यो खुसियाली हजुरहरू के भन्न चाहनुहुन्छ, कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद।